र अघि नै हामीले प्रार्थना गरिसकेका छौँ र हामी सिधै आजको वचनमा जानेछौँ। अनि मैले तपाईँलाई सुरुमै भनिहालेँ, आज रिफर्मेसन सन्डे हो र हामी रिफर्मेसनकै बारेमा सुन्नेछौँ। अनि आज विशेष जो वचन मैले लिएर आएको छु यो सायद यसलाई उपदेश होइन, तर यसलाई हामी शिक्षा भन्न सक्छौँ। अनि कतिवटा हिस्टोरिकल फ्याक्ट्सहरूको बारेमा पनि म तपाईँहरूलाई बताउन चाहन्छु। अनि विशेष गरी चाहिँ रिफर्मेसन के हो, अनि रिफर्मेसन हामी किन यसलाई सम्झना गरिरहेका छौँ, अनि हाम्रो अडान के हो, हाम्रो सिद्धान्त के हो, हाम्रो विश्वास के हो, त्यो बारेमा पनि म तपाईँहरूलाई बताउन गइरहेको छु। र हुनसक्छ आज मेटेरियल मेरोमा अलिक बेसी छ, तर जति सक्दो म एकदमै छोटो समयमा तपाईँहरूलाई बताउन चाहन्छु। र बिन्ती गर्नुपऱ्यो तपाईँहरू नछुटिनुहोस्, तपाईँले एकदमै ध्यानसँग सुन्नुहोस्, किनभने कतिवटा हिस्टोरिकल फ्याक्ट्स, मण्डली इतिहासको कुराहरू पनि छ र तपाईँहरूले कृपया ध्यानसँग सुनिदिनुहोस् भनिकन म बिन्ती गर्दछु। मलाई थाहा छैन आज मेरो मोबाइलमा किन इको भइरहेको छ, अस्ति भएको थिएन यो, सायद तपाईँले राम्रै सुन्दैछ होला भनिकन म विश्वास गर्दछु। अलिकति डिस्टर्ब गरिरहेको छ। मैले यो अर्को त्यो उसले होला भनिकन त्यसलाई पनि अफ गरेँ, तर पनि यहाँनिर यो इको गएको छैन। मलाई लाग्छ यो बोल्दै जाँदा आफै ठिक भएर आउँछ होला। र आज हामी जुन बाइबलीय सत्यतामा खडा हुन सकेका छौँ, जुन बाइबलीय विश्वास र आत्मिक सत्यतामा हामी रमाउन पाएका छौँ, उपभोग गर्न पाएका छौँ, अनि लगातार रूपमा उन्नति गर्दै हामी प्रभुमा अघि बढ्न सकेका छौँ। एक समयमा हाम्रा अघि अघिका विश्वासीहरूले त्यो बाइबलीय सत्यता र आत्मिक स्वतन्त्रतामा जिउन सकेको थिएन। अनि त्यस समय प्रभुका कतिपय दासहरू, भक्तजनहरूले यो ईश्वरीय सत्यता, बाइबलीय सत्यता अनि आत्मिक स्वतन्त्रताको निम्ति उनीहरू लडे, उनीहरू खडा भए। अनि कतिले त आफ्नो प्राणको आहुतिसम्म दिए, उनीहरूले आफ्नो जीवनै यो लडाइँको निम्ति सेक्रिफाइस गरे। अनि मलाई लाग्छ आज यी प्रभुका दासहरूले, जनहरूले यदि यो रिफर्मेसनको निम्ति, धार्मिक स्वतन्त्रताको निम्ति, बाइबलको सत्यताको निम्ति, सुसमाचारको सत्यताको निम्ति नलडेको भएदेखि आज हाम्रो हातमा बाइबल हुने थिएन। अनि हामीले जुन स्वतन्त्रतामा प्रभुलाई आराधना भज्न पाइरहेको थियो त्यो पाउन सक्ने थिएनौँ। हामी पनि धर्मगुरुमा, हाम्रो मुक्ति र उद्धारको निम्ति धर्मगुरुहरूमा नै भर परिरहेका हुन्थ्यौँ। अनि यो मुक्ति र उद्धार भन्ने कुरा वास्तवमा हामीदेखि टाढै हुने थियो होला जस्तो मलाई लाग्दछ। तर आज हामी धन्यवाद दिनुपर्छ परमेश्वरलाई। परमेश्वरले आफ्नो समयमा इतिहासमा यस्ता व्यक्तिहरू, यस्ता उहाँका भक्तहरूलाई खडा गर्नुभयो जसले यो राइटको निम्ति, यो सत्यताको निम्ति उनीहरूले लडे, उनीहरूले आफ्नो प्राणको आहुति दिए, उनीहरूले आफ्नो जीवनलाई सेक्रिफाइस गरे। यसै कारण आज क्रिस्चियनिटी चाहिँ, इसाईपन चाहिँ केवल सुसमाचार प्रचार गर्न मात्र होइन, तर त्यो सुसमाचार अनुसार जिउन, त्यो सुसमाचारको सत्यता र सिद्धान्तको रक्षा गर्न र आत्मिक स्वतन्त्रताको निम्ति खडा हुन पनि हो। केवल इसाईपन चाहिँ आज सुसमाचार प्रचार गर्न मात्र होइन। यसर्थ आज हामी ती विश्वासका वीरहरूको, सन्तहरूको आज हामी सम्झना गर्दै उनीहरूले दिएको त्याग र बलिदानको निम्ति परमेश्वरलाई धन्यवाद दिँदै आज धर्म सुधार दिवस, रिफर्मेसन डे, धर्म सुधार दिवस आज हामी पालन गरिरहेका छौँ।
र सर्वप्रथम म तपाईँलाई रिफर्मेसन, यो धर्म सुधार भन्ने के हो यसको बारेमा तपाईँलाई एउटा सर्टमा तपाईँलाई यसको इतिहास तपाईँलाई बताउन चाहन्छु। वास्तवमा अघि मैले सुरुमा पनि भने रिफर्मेसन डे चाहिँ 31 अक्टोबर हामी वास्तवमा 31 अक्टोबरमा मनाइन्छ, जुन दिन चाहिँ मार्टिन लुथरले 1517 शताब्दीमा उनले लेखेको 95 थेसिस एउटा विटेनबर्ग जर्मनीको क्यासल चर्चको ढोकामा दैलोमा टाँसेका थिए। अनि त्यही दिनलाई चाहिँ हामी रिफर्मेसन डे भनिकन आज हामी पालन गरिरहेका छौँ। तर आज हामी चाहिँ हाम्रो चर्चहरूमा चाहिँ यही हप्तामा यो रिफर्मेसन डे पर्ने भएको हुनाले यो अक्टोबरको अन्तिम हप्ता चाहिँ हामी रिफर्मेसन सन्डे भनेर हामी मनाउने गर्छौँ। अनि यो बेसी भएको छैन, हाम्रो काउन्सिलमा पनि सायद यो 3-4 साल मात्रै हुँदैछ रिफर्मेसन सन्डे भनिकन क्यालेन्डरमा हालेको। अनि अब मार्टिन लुथरले यो 95 थेसिस उसले त्यहाँ टाँसे। अब मार्टिन लुथरको बारेमा पनि म तपाईँलाई छोटकरीमा को थिए, उनी को थिए भन्ने बारेमा म तपाईँलाई बताउन चाहन्छु। र उनी को थिए भन्दामा उनी एउटा मोङ्क, एउटा साधु, उनी सन्यासी थिए। हुन त तिनका बाबु पुर्खेली हेर्न उनदेखि किसान भए तापनि तिनीहरू चाहिँ उसको बाबु चाहिँ बसाइ सरेर एउटा स्लेभेन भन्ने सानो सहरमा आएका थिए। अनि त्यही नै नोभेम्बर 10 तारिक 1483 सालमा, 1483 1483 एडीमा मार्टिन लुथरको जन्म भएको थियो। अनि त्यहाँनिर भनिन्छ कि मार्टिन लुथरको बाबुले चाहिँ धेरै धन कमाएको थियो अनि ऊ एउटा असल बिजनेसम्यान पनि भएको थियो। अनि 1511 सालसम्ममा तिनको बाबुको 6वटा ताँबा खानी अनि 2वटा धातु पगाल्ने कारखानामा चाहिँ उसको बाबुको सेयर थियो भनिकन त्यहाँनिर भनिन्छ। अनि मार्टिन लुथरले सानोमा त्यही सहरको एउटा ल्याटिन स्कुलमा शिक्षा हासिल गरेको थियो। अनि पछि उसले गएर 1505 सालमा master of arts degree हासिल गरेको थियो। अनि ऊ एउटा स्ट्रिक्ट परिवारमा हुर्केको थियो। अनि विशेष गरी उसको आमा एकदमै स्ट्रिक्ट थियो। साथसाथै उसको आमा एकदमै धार्मिक प्रवृत्तिको तर अलिकति अन्धविश्वासी पनि थियो। अनि भनिन्छ उसको आमाको प्रभाव चाहिँ मार्टिन लुथरमाथि धेरै पछिसम्म परेको थियो। अनि मार्टिन लुथरको बारेमा सानोमा यो कुरा पनि हिस्ट्रीमा इतिहासकारहरूले लेखेको छ। ऊ एउटा स्ट्रिक्ट परिवारमा भएको कारण एक दिन उसले एउटा बदाम चोरेको कारण उसको आमाले उसलाई रगत आउन्जेल उसलाई चाबुक लगाएको थियो। भएन तिनीहरूकै त्यो ल्याटिन स्कुलमा पढ्दाखेरि उसलाई एकपल्ट 15 चोटि उसलाई त्यति बेला पनि चाबुक लगाएको थियो। भनेपछि मार्टिन लुथर अलिकति बदमास टाइपको मान्छे पनि हुनसक्छ सानोमा। तर आमाको प्रभावले गर्दा नै मार्टिन लुथर चाहिँ भन्छ कि सधैँ नै उसको मुक्तिको निम्ति, उद्धारको निम्ति ऊ चिन्तित रहन्थ्यो। अनि बाबुले चाहिँ उसलाई पढ्दै जाँदाखेरि ऊ ज्ञानी थियो, उसले उन्नति गर्दै गयो पढाइमा पनि, उसलाई चाहिँ ल स्टडी गर्न चाहन्थ्यो। बाबुले चाहिँ उसलाई ल पढ्नुको निम्ति इन्करेज गरेको थियो। तर एक दिन मार्टिन लुथर कहीँ जाँदै गर्दा एउटा थन्डर स्टर्ममा एकदमै आँधी बेरी बिजुली कडक भइरहेको त्यस्तो आँधी बेरीमा पर्यो। अनि ऊ डरले, अब मर्छु भन्ने डरले, उसलाई पनि अब चट्याङले लाग्यो भने मरिन्छ भन्ने डरले त्यति बेला चाहिँ उसले यदि मलाई बचाउनु भयो भनेदेखि चाहिँ म अबदेखि उसो चाहिँ एउटा मङ्क हुन्छु भनिकन उसले सन्त एनीलाई चाहिँ प्रमिस गरेको थियो भन्छ। अनि नभन्दै त्यसको 2 हप्तामा नै उसले एउटा मोनास्ट्रीमा उसले प्रवेश गर्यो। त्यहाँदेखि चाहिँ ऊ त्यो घटनाको 2 हप्ता नबित्दै ऊ मङ्क हुनको निम्ति, एउटा सन्यासी हुनको निम्ति, एउटा साधु हुनको निम्ति एउटा मोनास्ट्रीमा उसले जोइन गर्यो। अनि त्यति बेला उसको बाबुले चाहिँ के भनेको थियो भनेदेखि यो चाहिँ एउटा शैतानको खेल हो, ट्रिक अफ अ डेभिल भनेर चाहिँ उसको बाबुले उसलाई भनेको थियो। अब मार्टिन लुथरले 31 अक्टोबर 1517 सालमा चर्चको ढोकामा जुन 95 थेसिस यो टाँसेको थियो, त्यो चाहिँ के थियो भनेदेखि त्यो समय रोमन चर्चहरूमा धेरै विकृति आएको थियो। अनि इन्डल्जेन्स भन्छ, अनि बाइबल आधारहीन
এখানে কি করতে দেখতেছি না পাস্টার।
मूर्ख अनि व्यर्थका कुराहरू मानिसहरूलाई गर्न लगाएर धर्मगुरुहरू, विशेष त्यो समयको बिशपहरू अनि पोपहरूले साधारण मानिसहरूमाथि एक्सप्लोइट गरिरहेको थियो। तिनीहरूले चर्च अनि पोपको विरुद्धमा उनीहरूले बोल्न पाउँदैन थियो। यदि बोलिहाल्यो भनेदेखि चर्चको बारेमा, पोपको बारेमा उनीहरूको ट्रायल हुन्थ्यो। यदि दोषी पाएमा उनीहरूलाई मृत्युदण्ड पनि दिइन्थ्यो। त्यो खालके अवस्था विश्वासीहरूको थियो। अनि विशेष त्यो समय इन्डल्जेन्स लेटर भनिन्छ, पोपले सर्टिफाई गरेको एउटा घोषणा पत्र निकालेको थियो। त्यसमा यो कुरा लेखिएको थियो कि जसले यो पोपको घोषणापत्र, पोपले सर्टिफाई गरेको घोषणापत्र किन्छ, त्यसको सबै पापहरू चाहिँ पोपले क्षमा गरिदिइसकेको छ। त्यसको सबै पापहरूको निम्ति चाहिँ पोपले प्रायश्चित गरिसकेको छ। अनि इभन मरेको मानिसहरूको नाममा किन्यो भनेदेखि मरेको मानिसहरूको पनि सबै पाप पोपले क्षमा गरिदिइसकेको छ, पोपले प्रायश्चित गरिदिइसकेको छ। अर्थात् पोपले सबैको पाप क्षमा गरिदिनु भएको छ। होइन भनेदेखि चाहिँ मानिसहरू चाहिँ पुर्गाटरीमा अर्थात् नर्कमा उनीहरूले दुःख भोग्नु पर्नेछ भनिकन यस्तो खालको एउटा घोषणापत्र पोपले निकालेको थियो। अनि यसको विरुद्धमा वास्तवमा मार्टिन लुथरले चाहिँ यसको विरुद्धमा सिम्पली यसको विरुद्धमा यसको विरोध गरेर एउटा पब्लिक डिबेटको निम्ति च्यालेन्ज गरेर उसले 95वटा 95 बुँदाहरू लेखेको थियो। अनि त्यसैलाई नै भनिन्छ 95 थेसिस। पोपको यो कुरालाई आइरहेको विशेष यो इन्डल्जेन्स लेटरको विरुद्धमा एउटा पब्लिक डिबेटको निम्ति एउटा घोषणा, एउटा च्यालेन्ज गरेर उसले त्यो लेखेको थियो। तर त्यो रातारात जुन 95 थेसिस मार्टिन लुथरले लेखेको थियो, रातारात जर्मन भाषामा ट्रान्सलेट भयो। अनि सारा मानिसहरूमा, विशेष जर्मनीमा। अनि रिफर्मेसनको हिस्ट्रीलाई हामीले हेऱ्यौँ भनेदेखि प्राय रिफर्मेसनको सुरुवात चाहिँ कहाँदेखि भएको छ भनेदेखि नर्दन अनि वेस्टर्न युरोपमा भएको छ। तर साउदर्न युरोपमा स्पेनहरूतिर, इटालीतिर रिफर्मेसनले त्यति प्रभाव पारेन। अनि विशेष जर्मन भाषामा यो ट्रान्सलेट भयो अनि चारैतिर यो बाँडियो। अनि यसले चाहिँ एउटा रिफर्मेसन, एउटा धार्मिक आन्दोलनको रूप लियो। अनि त्यहीँद्वारा नै एउटा रिफर्मेसनको आगो सल्क्यो। हुन त मार्टिन लुथर भन्दा धेरै अगाडिदेखि नै रिफर्मेसनको निम्ति आन्दोलन चाहिँ चलिरहेको थियो। मानिसहरूमा असन्तुष्टि भन्ने कुरा चाहिँ बढिरहेको थियो। जस्तै इङ्ल्यान्डमा मैले एक दुईवटा इक्जाम्पलहरू लिएको छु। जस्तै इङ्ल्यान्डमा जोन विक्लिफ 1329देखि 1384सम्म उनी बाँचे। वास्तवमा उसलाई चाहिँ मर्निङ स्टार अफ रिफर्मेसन पनि भनिन्छ। उसले चाहिँ आफ्नो मानिसहरूलाई सर्वप्रथम आफ्नै भर्नाकुलरमा, आफ्नै भाषामा बाइबल प्रदान गरेका थिए। अनि सर्वप्रथम उनले नै पोप चाहिँ चर्चको मण्डलीको शिर होइन, हेड होइन, तर क्राइस्ट हो भनिकन, अनि पोप चाहिँ मण्डलीको सोल अथोरिटी होइन, तर परमेश्वरको वचन चाहिँ सोल अथोरिटी, मण्डलीको सोल अथोरिटी हो भनिकन पोपको विरुद्धमा उसले आवाज उठाएका थिए। उसको पछि उसको आइडियालाई लिएर इङ्ल्यान्डबाट बोहेमियामा फेरि युरोपमा जोन हस भन्ने मान्छे आउँछ, ऊ पनि एउटा रिफर्मर थिए। यो मार्टिन लुथरको अगाडिका मानिसहरू। ऊ 1383देखि 73देखि 1415 एडी उसले चाहिँ यो विक्लिफको जो विचार थियो, जुन विचारधारा थियो, यसलाई अगाडि बढाएर लिएर गएका थिए। तर उनीहरू दुवैलाई त्यस समय रोमन चर्चले पक्रेर ट्रायल गरिकन अन्तमा खाँबोमा बाँधेर जिउँदै जलाएर मारेका थिए। पछिबाट तपाईँलाई थाहा छ, अस्ति वाट्सएपमा पनि हालेको थियो, 1536मा अर्को रिफर्मरलाई यसरी रोमन चर्चले त्यति बेला जलाएर मारे। त्यो चाहिँ हो विलियम टिन्डेल, जसले चाहिँ इङ्ग्लिस बाइबल पब्लिस गरेका थिए। 3-3 हजार गरेर दुईपल्ट उसले पब्लिस गरे। अनि उसको त्यो बाइबल स्प्रेड गर्नुको निम्ति चाहिँ, चारैतिर पुर्याउनुको निम्ति चाहिँ व्यापारीहरूले, मर्चेन्टहरूले सहायता गरे भन्छ। अनि सबै मानिसहरूको हातमा बाइबल पढ्न गयो। अनि बाइबल मानिसहरूको हातमा पढ्नु चाहिँ एउटा रिफर्मेसनको आगो सल्किनु थियो, धर्म सुधारको आन्दोलन अघि बढ्न थियो। आज यो व्यक्तिहरूले जोन टिन्डेल जस्तो, विक्लिफ जस्तो मान्छेहरू नभएको भएदेखि, उनीहरूले बाइबल ट्रान्सलेट नगरेको भएदेखि, उनीहरूले आफ्नो प्राणको ज्यानको माया नमारिकन, बलिदान नदिकन उनीहरूले यो काम नगरेको भएदेखि हाम्रो हातमा बाइबल हुने थिएन प्रियहरू। आज हामी पनि स्वतन्त्र रूपमा प्रचार गर्न सक्ने थिएनौँ, स्वतन्त्र रूपमा हाम्रो विश्वासको घोषणा गर्न सक्ने थिएनौँ। सबैभन्दा ठुलो कुरो त उद्धार र मुक्ति के हो, अझै पनि हामीहरू कर्ममै लागिरहेका हुन्थ्यौँ, क्रिया काजहरूमा लागिरहेका हुन्थ्यौँ। तर आज यी व्यक्तिहरूको बलिदानको कारणले, यो व्यक्तिहरूको कामको कारणले आज हामीहरूको हातमा बाइबल छ। अनि उद्धार र मुक्ति के हो, मसीह येशू को हो, परमेश्वर को हो, हाम्रो विश्वास के हो, मुक्ति र उद्धार के हो, परमेश्वरको अनुग्रह के हो, प्रियहरू आज हामीले जान्न पाएका छौँ र एकदमै यो इम्पोर्टेन्ट कुरा छ। अनि 1536मा विलियम टिन्डेललाई पनि उसले बाइबल पब्लिस गरेको कारण उसलाई पनि खाँबोमा जलाएर मारियो। मैले मार्टिन लुथरको बारेमा भन्दै थिएँ। मार्टिन लुथर वास्तवमा रोमन चर्चबाट उनी छुटिन चाहँदैनथे। वास्तवमा त उनले रोमन चर्चमा एउटा रिफर्मेसन ल्याउन चाहन्थे, परिवर्तन ल्याउन चाहन्थे, जुन प्रकारको विकृति मण्डलीमा आइरहेको छ त्यो सुधार गर्न चाहन्थे। तर पछिबाट 1518 अनि 1521 शताब्दीको बिचतिर उनलाई यो आभास हुन थाल्यो कि अब चर्चेसहरूमा मण्डलीहरूमा सुधार ल्याउनको निम्ति चाहिँ रोमन चर्चबाट छुटिनै पर्ने रहेछ भन्ने कुरामा उनी बाध्य हुन पर्यो। किनभने रोमन चर्चले उनलाई बाधा दिएको दिएकै गर्यो। रोमन चर्चले रिफर्मेसन आउन नै उनीहरूले चाहेको थिएन। अनि जति पनि रिफर्मरहरू आए उनीहरूलाई सताउँदै मारे, उनीहरूको आवाज त उनले सुनेन। अनि अन्तमा मार्टिन लुथरलाई पनि यो बाध्य हुनु पर्यो, नभए उसले छुटिन चाहेको थिएन। उसले त मण्डलीमा चर्चहरूमा भइरहेको विकृतिमा सुधार ल्याउन चाहेको थियो, तर यो पोसिबल नभएको कारण अनि अन्तमा उनलाई बाध्य भएर मण्डलीबाट, रोमन चर्चबाट छुट्टिन पर्यो। त्यसै कारण आज हामी प्रोटेस्टेन्टहरू भयो, रोमन क्याथोलिक चर्च र प्रोटेस्टेन्टहरू। अनि त्यसै कारण मार्टिन लुथरलाई पनि छुटिन पर्यो। त्यसै कारण यो धार्मिक आन्दोलनको बादमा हामी रोमन क्याथोलिक अनि हामी प्रोटेस्टेन्टहरू हामी छुट्यौँ। अनि प्रोटेस्टेन्टमा हामी थुप्रै आउँछौँ, लुदरन्सहरू आउँछ, एङ्ग्लिकनहरू आयो, प्रेस्बिटेरियनहरू आयो, मेथोडिस्टहरू आयो, पेन्टिकोस्टहरू आयो, सबै नै आज प्रोटेस्टेन्टहरू हो। अनि अब मार्टिन लुथरको साथसाथमा आउने त्यत्तिकै महत्त्वपूर्ण अर्को रिफर्मर चाहिँ हो जोन क्याल्भिन। जोन क्याल्भिन, यदि मार्टिन लुथर चाहिँ रिफर्मेसनको प्रोफेटिक भोइस थियो भनेदेखि जोन क्याल्भिन चाहिँ रिफर्मेसनको अर्गनाइजर थियो, प्रोटेस्टानिजमको अर्गनाइजर थियो। अनि क्याल्भिनले उसले आफ्नो छोटो जीवनमा धेरै काम गरेर गए। ऊ धेर बाँचेन, ऊ कमजोर थियो, ऊ बिमारी थियो, तरै पनि उसको छोटो समयमा उसले धेरै काम गरेर गए। अनि उनको सबैभन्दा प्रसिद्ध अनि ठुलो काम चाहिँ उनले 26 वर्षको उमेरमा नै the Institute of the Christian Religion यो किताब, यो थियोलोजी उनले लेखी सिद्धाए। अनि यो फाइनल एडिसनमा आइपुग्दाखेरि 4वटा किताब, 80वटा च्याप्टर अनि थियोलोजी विषयमा एकदमै बृहत यो किताब थियो। अनि उनैको यो सिस्टम अफ थियोलोजीबाट नै क्याल्भिनिजम अर्थात् रिफर्म फेथको डेभलप भएर गयो। अनि लाखौँ करोडौँ मानिसहरू, विशेष गरी स्विजरल्यान्ड, होल्यान्ड, हामीले याद गर्नुपर्छ कहाँबाट यो रिफर्मेसनको कुराहरू आयो अघि, होल्यान्ड, स्कटल्यान्ड अनि युएसमा धेरै मानिसहरूले क्याल्भिनको यो रिफर्म फेथलाई चाहिँ सिद्धान्तको रूपमा उनीहरूले यसलाई लिए। अनि आज पनि संसारमा यो कन्ट्रिजहरूमा, स्विजरल्यान्ड, होल्यान्ड, स्कटल्यान्ड, युएसमा आज लाखौँ करोडौँ मानिसहरूले क्याल्भिनको यो रिफर्म फेथलाई नै आफ्नो सिद्धान्तको रूपमा लिएको छ। अनि स्कटल्यान्डमा चाहिँ जेनेभामा थियो क्याल्भिन, त्यहाँनिर उसले मण्डली स्थापित गरेको थियो, त्यहाँनिर नै उसले यो अर्गनाइजेसनको काम गर्यो। अनि जोन नक्स भन्ने मान्छे, स्कटल्यान्डको मान्छे चाहिँ क्याल्भिनको यो कामले प्रभावित भयो। उसले रिफर्म फेथलाई उसले ग्रहण गर्यो अनि लिएर गएर उसले स्कटल्यान्डमा उसले त्यहाँनिर मण्डलीहरू स्थापित गर्यो। अनि स्कटल्यान्डको मण्डलीहरू चाहिँ त्यसै कारण प्रेसबिटेरियन मण्डली, अनि उनीहरूको फेथ पनि रिफर्म फेथ। अनि स्कटल्यान्डबाट चाहिँ आज हाम्रो क्षेत्रमा दार्जिलिङ, आज ESCC क्षेत्रमा स्कटल्यान्डबाट मिसनरीहरू आएको कारण चाहिँ आज हाम्रो चर्चहरू चाहिँ प्रेसबिटेरियन चर्चहरू भएर गयो। अनि प्रेसबिटेरियन चर्चहरू, हाम्रो चर्चहरू, हाम्रो ब्याकग्राउन्ड चाहिँ त्यताबाट भएर आएको छ। अनि आज कन्फ्युजन छ, अनि यो चाहिँ म क्लियर गर्न चाहन्छु। अब रिफर्म भनेको के हो, रिफर्म फेथ भनेको के हो, अनि प्रेसबिटेरियन भनेको के हो? प्रेसबिटेरियनिजम भनेको चाहिँ क्याल्भिनले डेभलप गरेको चर्च पोलिटी हो, सिस्टम अफ चर्च गभर्मेन्ट। यो फेथ होइन। हामी कोही कोही बेला मिस्टेक गर्छौँ, प्रेसबिटेरियन चर्चको विश्वास भन्छौँ। वास्तवमा प्रेसबिटेरियन भनेको चाहिँ रुल बाई एल्डर्स, यो चाहिँ सिस्टम अफ चर्च गभर्मेन्ट हो, यो विश्वास होइन। यो चाहिँ क्याल्भिनले डेभलप गरेको एउटा चर्चको एडमिनिस्ट्रेसन, गभर्मेन्ट चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरामा क्याल्भिनले डेभलप गरेको कुरा हो। तर विश्वास चाहिँ के हो भनेदेखि रिफर्म फेथ हो। विश्वास चाहिँ रिफर्म फेथ, म त्यसको बारेमा अब बताउन गइरहेको छु। तर हामीले बुझ्नुपर्छ, क्लियर होस् आज कि प्रेसबिटेरियन भनेको चाहिँ त्यो चाहिँ फेथ होइन, त्यो चाहिँ सिस्टम अफ चर्च गभर्मेन्ट हो। तर आज प्रेसबिटेरियनहरूको फेथ चाहिँ के हो भनेदेखि रिफर्म फेथ हो। अनि रिफर्म फेथ चाहिँ के हो भन्दाखेरि म अब तपाईँलाई बताउन गइरहेको छु। रिफर्म फेथको मेनली 5वटा बुँदाहरू छ। सबैभन्दा पहिलो चाहिँ सोलो क्रिस्टो। सोलो भनेको चाहिँ ल्याटिनमा एलोन भनेको केवल मात्र। सोलो क्रिस्टो भनेको मात्र भनेको चाहिँ येशू ख्रिस्ट मात्र। भन्नुको मतलब परमेश्वरको र मानिसको बिचमा चाहिँ एकै मात्र मध्यस्थ हुनुहुन्छ, एकै मात्र मेडिएटर हुनुहुन्छ, जो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। पोप होइन प्रियहरू, सन्त मेरी होइन, मेरी मेडिएटर होइन, पोप मेडिएटर होइन, कुनै पनि सन्तहरू, कुनै पनि व्यक्ति मेडिएटर होइन। सोलो क्रिस्टो, केवल येशू ख्रिस्ट। परमेश्वर र मानिसको बिचमा चाहिँ एकैजना मात्र त्यो मेडिएटर हुनुहुन्छ, एकै मात्र मध्यस्थ हुनुहुन्छ, अनि उहाँ चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि साल्भेसन चाहिँ केवल येशू ख्रिस्टमा मात्र पाइन्छ। पोपले पाप क्षमा गरिदिएर पाइने होइन, मेरीसँग बिन्ती प्रार्थना गरेर पाइने होइन। यो बाइबल आधारित आज रिफर्म फेथ भनेको चाहिँ यो हो। बाइबल आधारित यी परमेश्वरका जन भक्तहरूले एउटा सिद्धान्त लिएको कुरा हो प्रियहरू, र त्यसै लिएको सिद्धान्त होइन। केवल येशू ख्रिस्ट मात्र हाम्रो मध्यस्थ हुनुहुन्छ अनि मुक्ति र उद्धार चाहिँ केवल येशू ख्रिस्टमा मात्र पाइन्छ। दोस्रो बुँदा चाहिँ के हो भनेदेखि सोला फाइडे, बाई फेथ अलोन, विश्वासद्वारा मात्र। मुक्ति र उद्धार चाहिँ धर्मकर्मद्वारा होइन, आज मान्छेको असल कामद्वारा होइन, तर येशू ख्रिस्टमा भएको उद्धार चाहिँ हामी केवल विश्वासद्वारा प्राप्त गर्न सक्दछौँ। त्यसलाई विश्वासद्वारा मात्र हामी ग्रहण गर्न सक्दछौँ। आज पिलग्रिमेज गरेर होइन, त्यति बेला मानिसहरू पिलग्रिमेज गर्थे, इसाईहरू पनि पेनिटेन्स गर्थे, आफ्नो शरीरलाई दुःख सतावट दिन्थे, उनीहरू फास्टिङ बस्थे, आफ्नो शरीरलाई दुःख दिन्थे मुक्ति र उद्धार पाउनको निम्ति। इसाई हो, जबकि बाइबलमा स्पष्ट छ मुक्ति र उद्धार कसरी पाइन्छ भन्ने कुरा। तर यसरी चर्चमा एउटा विकृति भएर गइरहेको थियो। उनीहरूले धर्मकर्ममा, रीतिरिवाजमा अनि पोपहरूले भनेको, बिशपहरूले भनेको कुरामा उनीहरूको ध्यान गइरहेको थियो। अनि विशेष गरी मान्छेको धर्मकर्ममा नै, असल कामहरूमा नै उनीहरूको भक्ति र विश्वास भएर गइरहेको थियो। अनि यो कुरामा चाहिँ लुथरले जोड दिए, सोला फाइडे, बाई फेथ एलोन। त्यसै कारण अघि मैले पढ्न लगाएँ, मार्टिन लुथर परिवर्तन भएको पनि त्यही पदबाट हो। एफिसी 2:7-8 तिर हामी त्यो पाउँछौँ। तर उद्धार चाहिँ विश्वासद्वारा। म फेरि पनि तपाईँहरूको निम्ति पढिदिन्छु। यो चाहिँ ख्रिस्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। मार्टिन लुथरले प्रभु येशूलाई पाएको पनि, उसले उद्धारको अनुभव गरेको पनि यही भर्सले हो प्रियहरू। अनि मार्टिन लुथरले चाहिँ यसमा जोड दिएका थिए, बाई ग्रेस अलोन। जुन येशू ख्रिस्टमा हामी उद्धार र मुक्ति पाउँछौँ, अनि उद्धार र मुक्ति चाहिँ येशू ख्रिस्टबाट मात्र पाउँछौँ, अनि त्यो उद्धार र मुक्ति चाहिँ हामी विश्वासद्वारा मात्र प्राप्त गर्न सक्दछौँ। लुथरले यही कुरामा जोड दिएका थिए। तेस्रो बुँदा चाहिँ हो सोला gratia, by grace alone, अनुग्रहबाट मात्र। सेल्भेसन चाहिँ मान्छेको कुनै मेरिटबाट होइन, योग्यताद्वारा होइन, तर केवल अनुग्रहबाट। अघि एफिसी 2:8 त्यहाँनिर अनमेरिटेड फेभर, यो चाहिँ प्रभुको अनुग्रह हो अनि यो परमेश्वरको वरदान हो, मान्छेले किनेको होइन, मान्छेको मेरिटद्वारा होइन। अनि क्याल्भिनले चाहिँ यसमा जोड दिएका थिए, परमेश्वरको अनुग्रहमा, परमेश्वरको सोभरेनिटीमा, प्रभुत्वमा क्याल्भिनले चाहिँ यसमा जोड दिएका थिए। आज प्रभुले हामीमाथि अनुग्रह गर्नुभएको कारण अनि आफ्नो पुत्रलाई संसारमा पठाउनु भएको कारण, पुत्रद्वारा चाहिँ हामी पापीहरूलाई उद्धार र मुक्ति दिनको निम्ति, अनि यो मुक्ति र उद्धार चाहिँ विश्वासद्वारा मानिसहरूले प्राप्त गर्न सकोस् भनिकन परमेश्वरले आफ्नो पुत्र येशू ख्रिस्टलाई संसारमा पठाउनु भयो। अनि क्याल्भिनले चाहिँ यो कुरामा ज्यादा जोड दिएका थिए, परमेश्वरको प्रभुत्वमा, परमेश्वरको अनुग्रहमा। चौथो बुँदा हो सोला स्क्रिप्चरा, स्क्रिप्चर एलोन, परमेश्वरको वचन मात्र। भन्नुको मतलब हाम्रो सबै मापदण्ड, अथोरिटी चाहिँ प्रभुको वचन बाइबल हो। त्यसै कारण अघि मैले पढ्न दिएँ दोस्रो तिमोथी 3:16, बाइबल चाहिँ तिनीहरूले लेखेको छ divinely inspired word of God, परमेश्वरको प्रेरणाद्वारा भएको हो। हुन त हामी कोही बेला सुसमाचार सुनाउँदा अरू धर्म ग्रन्थहरूबाट पनि हामी कोट गर्छौँ, तर हामीले स्पष्ट बुझ्नुपर्छ ती किताबहरू परमेश्वरको वचन होइन। हाम्रो निम्ति केवल परमेश्वरको वचन बाइबल मात्र एउटा स्ट्यान्डर्ड मापदण्ड हो, जसमा हामी न त थप्न सक्छौँ न त त्यसबाट हामी घटाउन सक्छौँ। प्रकाश 22:18 र 19 पढ्नुहोस्। यदि यसो गऱ्यौँ भनेदेखि यो परमेश्वरको वचनबाट हामीले घटायौँ भनेदेखि अनि परमेश्वरको वचनमा हामीले थप्ने कोसिस गऱ्यौँ भने के हुनेछ भनिकन प्रकाशको किताब 22:18 र 19 त्यहाँ स्पष्टसँग लेखिएको छ। विपत्तिहरू, बाइबलमा लेखिएका विपत्तिहरू थपिनेछन् भनेर लेखिएको छ। र आज बाइबल मात्र चाहिँ आज सोल अथोरिटी मापदण्ड हो। त्यसै कारण आज हाम्रो सबै चर्च ट्रेडिसनहरू, आज थुप्रो चर्चहरू छ, सबैको आफ्नो आफ्नो ट्रेडिसन छ। यसै कारण आज सबै चर्च ट्रेडिसनहरू, हाम्रो संस्कृति, हाम्रो सुसमाचार, हाम्रो प्रचार, हाम्रो शिक्षा, हाम्रो इन्टरप्रिटेसन, हाम्रो उल्था, यो सबै नै बाइबल मुताबिक हुनुपर्छ। यो सबैको कुरा चाहिँ बाइबल मापदण्ड हो। हामीले चर्च ट्रेडिसनलाई पनि ज्यादा प्राथमिकता दिनु हुँदैन। हामीले हेर्नुपर्छ बाइबलदेखि ज्यादा, बाइबलदेखि अगाडि चाहिँ हाम्रो चर्च ट्रेडिसन जाँदैछ भनेदेखि त्यसलाई हामीले कन्ट्रोल गर्नु पर्यो। हाम्रो संस्कृति, बाइबलले दिएको कुरा बाहेक हामी सबै संस्कृति हामी मन पराउँछौँ। आफ्नो आफ्नो जात, आफ्नो आफ्नो जाति, संस्कृति हामी मानिलिन्छौँ, तर हामी हेर्न पर्यो बाइबल अनुसार। यदि बाइबलभन्दा, परमेश्वरको वचनभन्दा, यो मापदण्डभन्दा अगाडि चाहिँ हाम्रो संस्कृति आएको छ भनेदेखि, ट्रेडिसन आएको छ भनेदेखि, कल्चर आएको छ भनेदेखि हामी होसियार हुनु पर्यो। हाम्रो सुसमाचार सुनाउनु पर्छ, तर बाइबल मुताबिक। सुसमाचार फेरि बाइबल वचनदेखि अगाडि जाँदैछ भने कन्ट्रोल गर्नु पर्यो। हाम्रो प्रचार, हाम्रो शिक्षा बाइबल मुताबिक हुनु पर्यो। हाम्रो इन्टरप्रिटेसन, कोही बेला हामी मिसइन्टरप्रिटेसन गरी पठाउँछौँ अनि उल्टापाल्टा हामी भनी पठाउँछौँ, तर जहिले पनि हामीले इन्टरप्रिटेसन गर्दाखेरि बाइबलले बाइबललाई इन्टरप्रेट गर्छ। प्रियहरू, यो ललाई हामीले फलो गर्नुपर्छ। एउटा पदलाई लिएर हामी गएर कल्ट स्थापित गर्नु हुँदैन। त्यसै कारण कल्टहरू स्थापित भएको। एउटा कुरालाई मात्रै लिएर हामी बाइबलको एउटा भर्सलाई मात्रै लिएर, एउटा सिद्धान्तलाई मात्रै लिएर हामी अघि बढ्छौँ भनेदेखि त्यो कल्ट हुन जान्छ। त्यसै कारण बाइबलले बाइबललाई इन्टरप्रेट गर्दछ। यसै कारण हामीले बाइबललाई इन्टरप्रेट गर्दा पनि बाइबललाई मापदण्ड हामीले बनाउनुपर्छ। अन्तिम बुँदा छ, त्यो बुँदा हो Soli Deo Gloria, glory to God alone. महिमा चाहिँ केवल परमेश्वरको हो। महिमा परमेश्वरलाई मात्र जान्छ, पोपलाई होइन, मरियमलाई होइन, सन्तहरूलाई होइन, मान्छेहरूलाई होइन, कुनै पनि मान्छेहरूलाई, शक्तिहरूलाई होइन, तर महिमा चाहिँ केवल परमेश्वरको हो। अनि रिफर्म फेथ भनेको चाहिँ यही हो, बाइबल आधारित सिद्धान्त भनेको चाहिँ यही हो, रिफर्म फेथ। प्रेसबिटेरियन चाहिँ एउटा चर्च गभर्मेन्ट हो, तर प्रेसबिटेरियनहरूको विश्वास, रिफर्म फेथ चाहिँ यो पाँचवटा बुँदाहरू छ, यसैले गाइड गरेको छ। अनि स्पष्ट छ, क्लियर छ। म विश्वास गर्दछु आज तपाईँहरूले यो कुरालाई राम्रोसँगले सुन्नुभएको छ अनि तपाईँहरू क्लियर हुनुभएको छ। अनि रिफर्म फेथ चाहिँ हो। अनि यो फेथको निम्ति चाहिँ, यो विश्वासको निम्ति चाहिँ यी विश्वासका प्रियहरूले, विश्वासका जनहरूले आफ्नो ज्यान गुमाएको छ, आफ्नो रक्त बहाएको छ, आफ्नो सेक्रिफाइस दिएको छ। यसै कारण आज हामी प्रेसबिटेरियनहरूको निम्ति, रिफर्म फेथ मान्नेहरूको निम्ति आज रिफर्मेसन डे इम्पोर्टेन्ट छ, मुख्य छ। हामीले भुल्न हुँदैन उनीहरूलाई। हामीले उनीहरूको सम्झना गर्दै यस्ता व्यक्तिहरू परमेश्वरले हाम्रो निम्ति दिनुभएको निम्ति, आफ्नो चर्चको निम्ति दिनुभएको निम्ति, विश्वासीहरूको निम्ति दिनुभएको निम्ति हामीले परमेश्वरलाई धन्यवाद दिन पर्छ। र अब अन्तमा आएको छु म, एप्लिकेसन र कन्क्लुजनमा म आएको छु। र अघि मैले सुरुमै भने क्रिस्चियनिटी, इसाईपन चाहिँ केवल सुसमाचार सुनाउन मात्र होइन, तर सुसमाचारको पूर्णता, सुसमाचारको सत्यता, पवित्रता र स्वतन्त्रताको निम्ति खडा हुनु हो अनि यसको रक्षा गर्नुहोस्। हाम्रो 93 को आन्दोलनलाई पनि याद गर्नुहोस्। हाम्रो लडाइँ त्यही नै हो, मण्डलीको शुद्धता, परमेश्वरको पवित्रता अनि वचनको अखण्डता। वचनलाई कोहीले पनि, कसैले पनि घटाउन सक्दैन। यो वचन पूर्ण छ, सुसमाचार पूर्ण छ। आज प्रियहरू, त्यति बेला पनि हाम्रा लिडर्सहरूले हामीलाई ठिक मार्गमा डोर्याए, उनीहरूले सेक्रिफाइस गरे। हुनसक्छ त्यति बेला उहाँको कामहरूलाई मण्डलीका मान्छेले त्यति सराहना गरेन, याद गरेन प्रियहरू, तर हाम्रा लिडर्सहरूले त्यति बेला उनीहरूले सेक्रिफाइस गरे। हामीले हाम्रो लिडर्सहरूको पनि हामीले ख्याल गर्नुपर्छ, याद गर्नुपर्छ। अनि यी मानिसहरूले झन् अगाडिका मानिसहरूले त यो कुराको निम्ति उनीहरूले आफ्नो जीवनलाई पनि दिए, सेक्रिफाइस गरे, त्याग दिए। यसै कारण अनि यो काम गर्नुको निम्ति चाहिँ सुसमाचारको पूर्णतालाई, बाइबलको सत्यतालाई, असल सिद्धान्तलाई बचाएर राख्नु अनि एउटा बगाललाई, अर्गनाइजेसनलाई लिड गर्न चाहिँ यो सजिलो काम होइन। मण्डलीलाई यो असल मार्ग र सिद्धान्तमा डोराउनु चाहिँ यो सजिलो, माफ गर्नुहोस्, यो सजिलो काम होइन। यसै कारण होला प्रभु येशूले पत्रुसलाई पनि 3 पल्ट सोध्नुभयो, सिमोन के तिमी मलाई प्रेम गर्छौ? सिमोन के तिमी मलाई अरूभन्दा साँच्चै नै ज्यादा मलाई प्रेम गर्छौ? सिमोन के तिमी मलाई प्रेम गर्छौ? अनि तिनैपल्ट प्रभु येशूले यो पनि भन्नुभयो, जब पत्रुसले उत्तर दिए, हो प्रभु म तपाईँलाई प्रेम गर्छु। अनि प्रभु येशूले तिनैपल्ट फेरि यो भन्नुभयो, मेरो पाठाहरूलाई खुवाऊ, मेरा भेडाहरूको हेरचाह गर। यूहन्ना 21:15-17 हामी यो कुराहरू पाउँछौँ। अनि मैले भनिहालेँ, अनि आज पाठाहरूलाई खुवाउन, बगालको हेरचाह गर्न सजिलो छैन। एउटा अर्गनाइजेसनलाई, एउटा कम्युनिटीलाई एउटा ठिक सिद्धान्त र ठिक बाटोमा परमेश्वरको वचनको सत्यतामा डोराउन चाहिँ सजिलो छैन। अनि कोही बेला यो काम र कुरालाई बगालले पनि बुझ्दैन, मानिसहरूले पनि कोही बेला बुझ्दैन, हत्तपत्त देख्दैन पनि यो कामलाई। अनि यो काममा जस पनि छैन, वास्तवमा भन्नु हो भनेदेखि यो काममा जस पनि छैन। कोही बेला मोसाले जस्तो आफ्नै भित्रमा भित्री समस्या, बाधा अनि विद्रोहको सामना गर्नुपर्छ, अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नुपर्छ, कोही बेला मिसअन्डरस्ट्यान्डिङहरूको बार बार सामना गर्नुपर्छ। यो सजिलो छैन। अनि हाम्रा अघिका लिडर्सहरूले यी सबै कुरा भोगेका छन्। मेरो सिनियर जति पनि मोडरेटरहरू छ जो अवकाश प्राप्त गर्नुभएको छ, उहाँले पनि यो कुरा भोग्नु भएको छ। यसमा जस छैन, मान्छेले देख्दैन पनि, यो नदेखिने कुराहरू, यो वाह वाह पाउने कुरा होइन। बरु म त भन्छु, बरु मिनिस्ट्री गर्न, बरु सुसमाचार प्रचार गर्ने काम सजिलो छ। एटलिस्ट मैले के फेस गर्दैछु, मैले के अपोजिसन फेस गर्दैछु त्यो मलाई थाहा हुन्छ, अनि त्यो अनुसार म प्रिपेयर गर्न सक्छु। मलाई थाहा हुन्छ कि मैले कुन अपोजिसन मैले फेस गरिरहेको छु। अनि यो काम गर्दा हुँदी चाहिँ मान्छेले देख्छ पनि, वा के राम्रो सेवकाई हुँदैछ, वा के राम्रो हिलिङको चङ्गाइको कामहरू भइरहेको छ, प्रोफेटिक मिनिस्ट्री छ, मान्छेले देख्छ पनि अनि वाह वाह पनि पाइरहेको हुन्छ। तर आज यी कुराहरू मात्र प्रभुको सेवकाई होइन। मेनली पत्रुसलाई येशू ख्रीष्टले आज्ञा गर्नुभएको कारण चाहिँ, पत्रुसलाई बार बार भनेको कारण चाहिँ यही हो कि तिमी मलाई प्रेम गर्छौ, मेरो बगाललाई चढाऊ, मेरो भेडाहरूलाई खुवाऊ, मेरो भेडाहरूको हेरचाह गर। एउटा कुनै कम्युनिटीलाई, एउटा अर्गनाइजेसनलाई एउटा ठिक बाटोमा, एउटा सिद्धान्तमा डोराउन सजिलो छैन। मैले भनिहालेँ, म यसमा ज्यादा बोल्न चाहन्न। अनि कोही बेला इन्टरनल बाधा आउँछ जो हामीलाई थाहा पनि हुँदैन, कोही बेला कुन एङ्गलबाट आउँछ हामीलाई थाहा पनि हुँदैन, आफ्नै भित्रबाट आउँछ कोही बेला। अनि कोही बेला त्यो सामना गर्न, बाहिरबाट आएको कुराहरू सामना गर्न सजिलो पर्छ, तर कोही बेला भित्रैबाट आएको समस्याहरूको सामना गर्न हामीलाई कठिन पर्छ। झन् तपाईँहरू के भन्नुहुन्छ, झन् एएससिसी युसिएनआईको लिडर हुन त एउटा समस्या छ, तपाईँहरू कोर्टमा उभिन पर्छ। मोडरेटर हुनु बित्तिकै, युसिएनआईको मोडरेटर हुनु बित्तिकै तपाईँले 6-7वटा केसहरू तपाईँले जिम्मा लिइहाल्नुपर्छ। इभन युसिएनआईको केसमा पनि अहिले मैले 5वटा केसहरूमा जिम्मा